सरकारले जेन–जी आन्दोलनको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद पुनः 25 दिन थप गर्ने भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले तेस्रो पटक सो आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। सो आयोगको दोस्रो पटक थप गरिएको म्याद माघ 28 गते बुधबार सकिँदैछ। सो आयोगको म्याद पुनः थप गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए।
नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णयअनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने। नेपाल सरकार मन्त्री परिषदको 2082 माघ 26 गतेको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने। नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने।
सरकारले गत असोज 5 गते जेन–जी आन्दोलनको क्रममा भएको भौतिक तथा मानवीय क्षतिको घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। 3 महिनाको कार्यदेशसहित गठित सो आयोगले आफ्नो काम पूरा गर्न नसकेपछि पुस 8 गते बसेको मन्त्रीपरिषद बैठकले 1 महिनाको लागि आयोगको म्याद थप गरेको थियो। आयोगले आफ्नो काम पूरा गर्न नसकेपछि माघ 8 गते बसेको मन्त्रीपरिषद बैठकले पुनः 20 दिन आयोगको म्याद थप गरेको थियो। तर दोस्रो पटक थपिएको समयावधिभित्र पनि आयोगले आफ्नो प्रतिवेदन बुझाउन नसकेपछि पुनः तेस्रो पटक 25 दिन सरकारले म्याद थप गरेको हो।